अहिले
अहिले कुन पार्टीको नेता हो त्यो?
नेता कहाँ हो त्यो? भात खाउका हो साला।
ए, भतखौवा हो।
पश्चिम मधेस न्युज।
मधेसको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रूपन्देही जिल्लाको दक्षिणी बेल्टमा पर्ने मायादेवी गाउँपालिकामा आएका छौँ र मायादेवी गाउँपालिका 9वटा वार्डमा विभाजित रहेको छ।
कहा थे हमार इतना होता हमारे कहा ठीक तुम्हारा पुलिसिया होता तो हमरे मई बोलैलिस तो हमरे सब यह गाँव कहलिस कि अरे तू आज नहीं बना पैबा, जौन तू बना लेला उतना हो अब अगवा तू कहेगा हमारे यहाँ से तो मानी।
यस गाउँपालिकाको हेर्ने हो भने अधिकांश खेतीयोग्य भूमि रहेको छ र यहाँका मानिसहरू कृषि पेसामा सम्बन्धित रहेका छन् र यसरी किसानहरूको आवश्यकता के कति गाउँपालिकाले पुरा गरिरहेको छ, किसानहरू मर्कामा पर्दाखेरि मायादेवी गाउँपालिकाले कतिको सहयोग गरेको छ त? हरेक स्थानीय तहले हरेक जनताको आवश्यकता परिपूर्तिका लागि अत्यन्त पारदर्शी किसिमले कदम चाल्नुपर्ने हो, तर त्यो कदम मायादेवी गाउँपालिकाले पुरा गर्न सकेको छ वा छैन आदि विषयवस्तुमा आज हामी मायादेवी गाउँपालिकाको प्राङ्गणमा रहेका छौँ र हामी आज विभिन्न व्यक्तिहरूसँग कुरा गर्नेछौँ। स्थानीय सरकार आएपछि के के कुराले फाइदा गरेको छ त? स्थानीय सरकार आइसके पछाडि शिक्षा, स्वास्थ्य, कृषिका विभिन्न उपजहरू, कृषिका नयाँ संयन्त्रहरू, यी विभिन्न क्षेत्रमा स्थानीय सरकारले के कति परिपूर्ति गर्न सकेको छ त? यिनै विषयवस्तुलाई आधार बनाएर हामी आज यहाँ आउने सेवाग्राहीहरूसँग कुरा गर्नेछौँ। सेवाग्राहीहरूका हामी चाहिँ विभिन्न विषयवस्तुमा उनीहरूका वीर मर्कालाई हामी बुझ्नेछौँ। सेवाग्राहीहरू यहाँ आउँदाखेरि कतिको सजिलै सेवा सुविधा प्राप्त गरिरहेका छन् अथवा यहाँका कर्मचारीले सेवाग्राहीलाई हेप्ने काम गरेका छन् वा उनका गुनासाहरू नसुन्ने काम गरेका छन्, ती विषयवस्तुलाई केलाएर हामी आज चर्चा परिचर्चा गर्नेछौँ। मायादेवी गाउँपालिका भन्नुपर्दाखेरि यो चाहिँ रूपन्देही जिल्लाको सदरमुकाम भैरहवादेखि करिब 9 किलोमिटर दूरीमा रहेको छ र यो मायादेवी गाउँपालिका बरेवा भन्ने ठाउँमा अवस्थित रहेको छ र हामी विभिन्न सेवाग्राहीसँग हामी कुराकानी गर्नेछौँ, तिनका समस्याहरू बुझ्नेछौँ र सेवाग्राहीले सेवा लिन आउँदाखेरि स्थानीय निकायका जो चाहिँ अहिले देशले गाउँ गाउँमा सिंहदरबार भन्ने नारा लगाएको छ, त्यो सिंहदरबार चाहिँ कतिको पुरा भएको छ त? स्थानीय तहका प्रमुख उपप्रमुखले कसरी चाहिँ जनताको सेवा सुविधालाई पारदर्शी किसिमले अगाडि बढाएका छन् अथवा उनका गुनासालाई केवल कोरा कागजमा मात्र सीमित गर्ने प्रयास गरेका छन्? हामी यिनै विषयवस्तुमा कुरा गर्नेछौँ। अहिले तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ? विशेष के कामले आउनुभएको?
हाम्रो शौचालय व्यवस्थापन समितिमा चाहिने चैतको 13 गते बनाउने थियो। अहिलेसम्म व्यवस्थापन समिति त्यहाँ विस्तार भएको छैन।
अनि यत्रो चाहिँ गाउँ गाउँमा राज्यले सिंहदरबार चाहिँ पठाइसकेका छ, स्थानीय सरकार छ, स्थानीय सरकार हाम्रो ध्रुवनारायण चौधरीलाई तपाईँले घचघचाउनु भएन, गठाउनु?
त्यसैले फोन उन गरेको थियौँ, त्यसैले हामी आज बेनी सरसित भेट गर्न आएको।
हजुर। अनि अब स्थानीय सरकारको पारदर्शिताको कुरा गर्नुपर्दाखेरि अब यसरी चाहिँ गाउँ गाउँमा राज्यले सिंहदरबार पठाइसकेका छ, अब यो सिंहदरबार कतिको चाहिँ प्रभावकारी देखिएको छ स्थानीय तहमा, स्थानीय जनताका आवश्यकता परिपूर्तिका सम्बन्धमा, स्थानीय जनताका पीडाका सन्दर्भमा के भन्नुहुन्छ?
त्यस्तो त ठिकै छ, अरू केही त्यो छैन। अब हाम्रो पीडा मर्का भनेकोले अब हाम्रो त्यहाँ हुन पर्यो। आज चाहिने हामी व्यवस्थापन समिति आज गठन थियो आज 11 बजे, तर त्यो पनि भएन। त्यसैले हामी यहाँ सचिवको बेनी सरसित भेट गर्न आएको।
के लाग्छ तपाईँले, यहाँबाट तपाईँको समस्याहरू परिपूर्ति हुन्छन् अथवा फेरि चाहिँ त्यस्तै समस्याहरू बल्झिराख्छन्, के लाग्छ तपाईँलाई?
अब हेरौँ सरसित अब के भन्नुहुन्छ सरले।
यसभन्दा अगाडि तपाईँ यसरी गाउँपालिकामा आइराख्दाखेरि, गाउँपालिकामा विभिन्न समस्याहरू लिएर आउँदाखेरि स्थानीय सरकारले तपाईँहरूको आवश्यकतालाई कतिको गम्भीरतापूर्वक ध्यान दिएर हेरेको छ?
हेर्नु भएको छ,
अब दुईवटा पार्टीको गाउँपालिका अध्यक्ष र उपाध्यक्ष दुईवटा पार्टीको छन् मायादेवीमा, हेर्ने भने लोसपाबाट उपाध्यक्ष, काङ्ग्रेसबाट चाहिँ अध्यक्ष। यसरी दुईटाको तुलनात्मक हिसाबले गर्दाखेरि को चाहिँ बढी लोकतान्त्रिकरण तपाईँको विचारमा लाग्छ?
दुवैजना छ।
होइन, तुलनात्मक हिसाबले त तलमाथि अलिकति त हुन्छ नि, केवल अब सुनको जोखाइ त्यस्तो त हुँदैन होला, होइन?
अब काम त हाम्रो अब दुवैजनाले गर्नुभएको छ,
हजुर।
केही त्यस्तो समस्या परेको छैन।
समस्या।
परे।
अब त्यो समस्यालाई समाधान गर्नलाई के गर्नु पर्यो भन्नु न।
समस्या हाम्रो यही विद्यालयको व्यवस्थापनको भएको छ अहिले, त्यो अहिले हुन सकेको छैन। अब आज हेरौँ सरले के भन्नुहुन्छ।
अब कति समय भयो यो विद्यालय व्यवस्थापन समितिको समस्या बढ्छ?
1.5 महिना भइसक्यो, 1.5 महिना भयो।
अनि यत्रो समय हुँदाखेरि तपाईँहरू गाउँपालिकालाई किन झकझकाउन गर्न नसक्नु भएको?
दुई तिनचोटि आएको थिएँ।
होइन, आएको थियौँ, 2-3 चोटि आयौँ हामी यहाँ, तर वडा अध्यक्षलाई भन्नुभयो कि गराउनको लागि, तर भएन, हुन सकेन।
के कति कारणले वडा अध्यक्षले गराउन नसक्नु भयो? उहाँ असक्षम हुनुभएको अथवा राजनीतिक प्रभावमा पर्नु भएको के भएर हो?
त्यही हो राजनीतिक प्रभावमा।
कुन पार्टीको हुनुहुन्छ उहाँ?
उहाँ नेकपा एमाले,
नेकपा एमाले। अनि कसरी राजनीतिक प्रभाव पर्नुभयो? वडा अध्यक्ष एमाले, अब गाउँपालिका अध्यक्ष काङ्ग्रेस, उपाध्यक्ष लोसपा, कसरी चाहिँ राजनीतिक प्रभाव पर्नुभयो?
उहाँ हाम्रो अब 4 नम्बरमा उहाँ चाहिने विजयी हुनुभएको छ। स्कुलको अध्यक्ष पनि हुनुहुन्थ्यो पहिला उहाँ।
हजुर
त्यसैले अब के कारणले अब हुन सकेको छैन। अब त्यो हाम्रो स्कुलमा अहिले प्र पनि हुनुहुन्न, बिना प्रको चलिराखेको छ स्कुल।
हजुर। अनि स्थानीय सरकारमा त छँदैछ नि, शिक्षा शाखा छँदैछ, शिक्षा शाखाले गरे भए हुन्थेन?
त्यही त अब सरसित भेट गरेर अब के भन्नुहुन्छ सरले।
बिना प्रभावको त्यो विद्यालय चल्या कति समय भयो?
तपाईँको लगभग 20 दिन जति, 25 दिन भयो।
एक महिना
सुन्डी के सुन्डी आधारभूत विद्यालय हो?
सुन्डीमा
सुन्डी माध्यमिक विद्यालय बनकसिया।
सुन्डी माध्यमिक विद्यालय बनकसिया। भनेपछि अब चाहिँ यहाँले चाहिँ के लाग्छ, स्थानीय सरकारमा मायादेवी गाउँपालिकामा आइसके पछाडि विद्यालयको प्रभाव पनि गाउँपालिकाले पठाइदिन्छ, समस्या पनि समाधान हुन्छ, विद्यालय व्यवस्थापन समिति के लाग्छ, हुन्छ जस्तो लाग्छ?
समाधान हुन्छ जस्तो लाग्छ। अब
हेलो,
त
सरसित भेटेर अब के भन्नुहुन्छ भनौँ।
अब उहाँले चाहिँ समस्या समाधान गर्न सक्नुभयो भने के गर्नुहुन्छ तपाईँहरू?
म बनाउँछु नि अब।
हामी चाहिँ अब अगाडि जाने।
अगाडि जाने? ए, अनि गाउँपालिका अध्यक्ष उपाध्यक्षसँग पनि यस विषयमा कुराकानी भएको छ, जनप्रतिनिधिसँग?
पहिला भएको थियो, अब आज चाहिँ नि हाम्रो कुराकानी मिलेन।
हजुर।
हामी फेरि अब चुनावमा जाने प्रक्रिया अगाडि बढाउन भन्ने हाम्रो हो। अब कुराकानी अब त्यहाँ व्यवस्थापन समितिको मिलेन भने अब चुनाव गराउने हो।
अब अहिले चाहिँ बढी चाहिँ अब हावाहुरीले चाहिँ अहिले गहुँ बाली नष्ट गरिरहेको अवस्थामा मायादेवी गाउँपालिका पनि अछुतो रहेको छैन।
एमाले मर्का के हो त?
मायादेवी गाउँपालिकाको पनि विभिन्न गाउँमा आगलागी भएर घर नै तहस नहस बनाएका होइन अवस्थाहरू छन्।
अरे बर्तन लगा।
यस्तो अवस्थामा तपाईँको वडामा पनि कहीँ न कहीँ क्षति पुग्यो होला, के छ गाउँपालिकाले गएर त्यहाँ राहत सहयोग दिएको छ अथवा स्थानीय जनताको पीडामा चाहिँ मलहम लाउने काम गरेको छ कि गरेको छैन, के लाग्छ?
गरेछ।
कुन गाउँमा चाहिँ गरेको छ?
अब जहाँ आगलागी भएको छ अब त्यहाँ गर्नुभएको छ। हाम्रो गाउँमा त भएको छैन यस्तो, हाम्रो वडामा पनि भएको छैन,
हाम्रो वडामा भएको छैन।
वडामा पनि भएको छ नि, तर मायादेवी गाउँपालिकामा चाहिँ भएको छ।
पालिकामा भएको छ।
अनि तपाईँले अब विभिन्न व्यक्तिहरूसँग बुझ्नुभयो होला, त्यहाँ चाहिँ कुराकानी गर्नुभयो होला। अब स्थानीय सरकार, अहिलेको स्थानीय सरकार जो छ किसानका समस्याप्रति गम्भीरतापूर्वक लागेको हो अथवा लागेको छैन, अथवा केवल देखाउनलाई मात्रै स्थानीय सरकार हात्तीको दाँत आयो भने जस्तो देखाउनलाई मात्रै आएको, के लाग्छ?
नै लागेको छ,
स्थानीय सरकार राम्रो ठिक छ?
ठिक छ।
आदरणीय दर्शकज्यू, अहिले हामी चाहिँ मायादेवी गाउँपालिका अगाडि रहेका छौँ र हामी विभिन्न व्यक्तिहरूसँग यसरी चाहिँ कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ कि वास्तवमा स्थानीय सरकार आएपछि के फाइदा भएको छ त जनताहरूलाई, स्थानीय सरकारले के चाहिँ परिपूर्ति गर्न सकेका छ, स्थानीय
नहीं बतियाओ
अरे
जनताका आवश्यकताहरू, स्थानीय जनताका पीडाहरूलाई परिपूर्ति गर्न सकेका छ, अथवा स्थानीय सरकार केवल गाउँ गाउँमा सिंहदरबार भने चाहिँ
अभी न बतियाइए। चलो जा बतगाओ बा।
बैठा नहीं बैठा, बाहर नहीं बैठा तो चाय पी
एउटा चाहिँ कोरा कागजमा मात्र सीमित भएको छ। यस्तो अवस्थामा अब स्थानीय सरकारलाई झन चाहिँ परिणाममुखी बनाउनको लागि, स्थानीय सरकारलाई झन चाहिँ जनमुखी बनाउनको लागि के कस्ता कार्य गर्दाखेरि राम्रो हुन्छ भन्ने सन्दर्भमा हामी यहाँ मायादेवी गाउँपालिका अगाडि आएका विभिन्न जनताहरूको हामी राय सल्लाह लिनेछौँ, विभिन्न जनताहरूको प्रतिक्रिया लिनेछौँ, जसले चाहिँ भोलिका दिनमा गाउँपालिकालाई झन सुधार्न सहयोग पुग्नेछ भन्नेमा हामी आशावादी रहेका छौँ। रूपन्देही जिल्लाको सदरमुकाम भैरहवादेखि करिब 9 किलोमिटर दूरीमा रहेको यो क्षेत्र अधिकांश ग्रामीण जनताहरूको भरिपूर्ण बसोबास क्षेत्र हो र यहाँ अधिकांश मधेसी मूलका मानिसहरू बसोबास गर्छन्, जो चाहिँ अहिले चाहिँ बढी चाहिँ कृषि पेसामा आधारित रहेका छन्। र यो कृषिलाई स्थानीय सरकारले कसरी हेरेको छ त? गाउँपालिकाका विभिन्न क्षेत्रमा आगलागी हुँदा जनताका पीडामा चाहिँ मलहम लाउन गएको छ कि छैन? विभिन्न घरमा आगलागी हुँदाखेरि उसले चाहिँ मलहम लाउन गएको छ कि छैन? शिक्षाको क्षेत्रमा कति लगानी गरेका छ? अहिले चाहिँ भर्ना कार्यक्रम चलिरहेको छ, त्यो भर्ना कार्यक्रमलाई कसरी चाहिँ हेरेको छ स्थानीय सरकारले र त्यो भर्ना कार्यक्रमलाई पारदर्शी बनाउन के गरेको छ, र अर्कोतिर सरकारी विद्यालय सामुदायिक विद्यालयका शिक्षकहरू चाहिँ धमाधम आफ्ना बच्चाहरूलाई बोर्डिङमा पढाइराख्दाखेरि त्यस्ता शिक्षकलाई गाउँपालिकाले के कसरी कारबाही गरिरहेको छ, यी विषयवस्तुमा हामी चाहिँ चर्चा परिचर्चा गरिरहेका छौँ र हामी विभिन्न व्यक्तिहरूका राय सल्लाहलाई पनि हामी बुझ्नेछौँ। वास्तवमा स्थानीय सरकार भनेको एउटा यस्तो राज्यको प्रमुख अङ्गको रूपमा मानिन्छ जसले चाहिँ स्थानीय जनताका जो चाहिँ ग्रास रुट लेभलमा रहेका पिपुलहरूको समस्यालाई बुझ्दै उसले चाहिँ उनका समस्यालाई समाधान गर्दै र जरोदेखि निर्मूल गर्दै उसले अगाडि बढाउने प्रयत्न गर्दछ। र हामी यसरी चाहिँ स्थानीय व्यक्तिहरूको हामीले चाहिँ कुरा गर्नेछौँ। हजुरको नाम?
मेरो नाम जेपी मिश्रा हो, जन्म 47 मेरो नाम हो।
हजुर।
म चाहिँ मायादेवी गाउँपालिका वार्ड नम्बर 4 वीरगञ्जमा हो।
हजुर।
तनी तगड़ा बोलल जाए, तनी आवाजिया हुआ।
होइन, सुन्नुहोस् न,
अनि अब स्थानीय सरकार आएछ, स्थानीय सरकार आएपछि तपाईँको विचारमा के के फाइदा भएको छ, के के बेफाइदा भएको छ?
अब स्थानीय सरकार आएपछि फाइदा भन्नाले चाहिँ हेर्नुहोस्, हाम्रो मधेसको चाहिँ राजनीति भनेको के हुन्छ, जसको पार्टीको चाहिँ मान्छे मेयर, वार्ड अध्यक्षहरू जित्छन्, उनीहरू आफ्नो आफ्नो मान्छेलाई चिनेर चाहिँ सुविधा दिन्छ। अब म चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ कार्यकर्ता भएको थिएँ, मेरो सङ्गठन नभएकोले मेरो प्रतिनिधि यहाँबाट कुनैले जितेको कारणले गर्दा म आजसम्मबाट सुई पनि यहाँ चाहिँ मैले सहुलियत केही पाएको छैन, सुई पनि पाएको छैन कि।
माओवादी केन्द्रको कुन पोस्टमा हुनुहुन्छ तपाईँ?
म चाहिँ पार्टीको जिल्ला सदस्य
पार्टीको जिल्ला सदस्य। अनि माओवादी केन्द्रले आफ्नो चाहिँ सिद्धान्तै विचार छोडेपछि कहाँबाट पाउनुहुन्छ त तपाईँहरूले?
होइन। के सिद्धान्त विचार छोड्नु
उसले चाहिँ कहाँ राज्य दियो त? मधेस के अरे तमुवान राज्य दियो त, मगरात राज्य दियो, अवध राज्य दियो, भोजपुरा राज्य दियो, मिथिला राज्य कहाँ दिएको छ भन्नु त?
होइन, होइन, यस्तो छ कि माओवादीको एक्लै चाहिँ बहुमत भएन। सुन्नु, होइन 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 होइन, यसो बहुमत त 64मा कहाँ आयो?
माओवादीले 64मा बहुमत ल्याएको केही गर्न सकेन नि त।
पूर्ण बहुमत आएन नि। संविधान बनाउने दुई तिहाई बहुमत चाहिन्थ्यो। अब सबैले समेटेर चाहिँ संविधान बनाउनु पर्यो। सबैले समेटेर संविधान बनाउँदाखेरि चाहिँ अब एक्लै चाहिँ संहिता त कम्तीमा लाग्यो नि। संहिता त संशोधन गर्न पाइन्छ नि, बहुमत पाएपछि संहिता त। तर म सुन्नुहोस् न, होइन होइन होइन, त्यो उपेन्द्र यादव होइन,
संघीयता उपेन्द्र यादवले भन्नुहुन्छ मैले ल्याएको भन्नुहुन्छ। 2064 सालमा जब भदौमा पहिलो मधेस आन्दोलन भयो उपेन्द्र यादवको नेतृत्वमा, मधेसी जनाधिकार फोरमको नेतृत्वमा, त्यति बेला होइन 2072को संविधान
उपेन्द्र यादव पनि संहिता पक्षधर उपेन्द्र यादव पनि हुन्, माओवादी पनि संहिता सङ्घ चाहिँ सब पक्षधर हो। तर भन्दा चाहिँ हाम्रो माओवादी पार्टीको चाहिँ संहिता यो संहिता थिएन, पहिचानशील संहिताको एजेन्डा थियो। तर पहिचानशील संहिता लाउनलाई चाहिँ दुई तिहाई बहुमत चाहियो। अब दुई तिहाई बहुमत नपुगेर चाहिँ सबैले समेटेर गर्दाखेरि कम्ती संविधान संहिता त यहाँ लेखा छ प्रधान नमस्ते, संहिता त आयो नि।
प्रधान जी नमस्ते।
तर चाहिँ अब यो संहिता कुनै कामको छैन। कस्तो भन्दाखेरि यो जो संहिता आएको चाहिँ नेपालमा लागू भएको छ, यो संहिता त बेकार छ, केही काम छैन। बरु योभन्दा चाहिँ विस्तृत यो एकात्मक राज्य प्रणाली व्यवस्था
गाउँपालिका
भनेपछि राजतन्त्र व्यवस्था ठिक थियो। यो
होइन, एकात्मक राज्य प्रणाली, राजतन्त्र कहाँ थियो?
हाँ
एकात्मक व्यवस्था भन्नाले के बुझ्नु?
यो अहिलेको जुन संहिता छ नि तपाईँको, अहिलेको जुन 7 प्रदेशमा विभाजन गरेको छौँ, यो कुनै कामको छैन।
यो खारेज गरिदिने सरकारी
खारिज नगर्ने होइन, खारिज नगर्ने, पहिचान संहिता लाउनु पर्ने हो।
पहिचानको संहिता।
पहिचान संहिता लाउनु पर्ने। जस्तो हाम्रो अब मधेस, हामी मधेसी हौँ, संहिता के को लागि चाहिन्छ? संहिता भनेको चाहिँ भाषा स्वतन्त्र, आर्थिक स्वतन्त्रता, सांस्कृतिक स्वतन्त्रताको लागि चाहिन्छ। हाम्रो के स्वतन्त्रता छ र हामी मधेसी यहाँ के स्वतन्त्रता छ? पढाइ हुई भयो, नेपाली भाषा भाषा भइरहेको छ, सबै कागजको सबै कारोबार हुई भाषा भाषा भइरहेको छ। हाम्रो के स्वतन्त्रता आएको छ? केही स्वतन्त्रता आएको छैन। त्यही पहिलाको जस्तै जस्तै छ, बरु उल्टै खर्च दुनियाँभरि।
अब उसो भए अब माओवादी केन्द्रलाई तपाईँले सुझाव सल्लाह एकात्मकतिर जाने दिनु भन्नुहुन्छ?
होइन होइन, सुझाव सल्लाह भन्नाले हाम्रो चाहिँ के हो भन्दाखेरि कि त पहिचान संहिता हुनु पऱ्यो, हाम्रो भाषा संस्कृति आर्थिक स्वतन्त्रता सहितको संहिता हुनु पऱ्यो, कि त बरु चाहिँ एकात्मक पढाइ बरु ठिक थियो।
अनि अब हामी स्थानीय तहतिर जाउँ। स्थानीय तहका विशेषता अन्तर्गत स्थानीय सरकारले राज्यका जो ग्रासरुट पिपुलहरू छन् ती पिपुलको चाहिँ हरेक आवश्यकतालाई परिपूर्ति गर्नुपर्छ। के तपाईँको विचारमा मायादेवी गाउँपालिकाले पुरा गरेका छ ग्रासरुट पिपुल?
हमें ना
त्यही हो, त्यस्तो चाहिँ देखेको छैन मैले,
अनि अहिले चाहिँ यो बढी चाहिँ अब अहिले चाहिँ खेतीयोग्य भूमिमा गहुँ काट्ने बेलामा अहिले चाहिँ डढेलो लाग्यो, त्यो डढेलो सखाप पारेको छ होइन, कतिपय ठाउँमा व्यक्तिहरूको घर पनि जलेका छन्।
रघु दाई कहाँ गई हैं? रघु दाई कहाँ गए?
यस्तो अवस्थामा स्थानीय सरकारले तपाईँको गाउँपालिकाले के कस्तो सहयोग गरेको छ तपाईँले थाहा पाउनु भएको छ?
केही थाहा भएन।
अनि भनेपछि अब चाहिँ ध्रुवनारायण चौधरी असफल हुन् त तपाईँको विचारमा?
अब त्यस्तो त मैले केही देखेको छुइनँ, सफल सफल के भनौँ तर होइन काम अब होइन काम त काम अब काम अब हाम्रो ध्रुवनारायण होइन ध्रुवनारायण चौधरी चाहिँ अब अहिले चाहिँ उहाँ एक्लै चाहिँ उहाँको बहुमत पनि छैन।
अब कामै नगरेपछि त असफल भन्नु पर्यो कि सफल भन्नु पर्यो कि असफल? काम गरेको छ भने प्रश्न रूपमा खोलेर भन्नुहोस्, होइन उहाँ सफल एउटा गाउँपालिका अध्यक्ष हो, होइन गर्नु भएको छैन असफल हो भन्नु पर्यो।
अब तिन तिन पार्टीको चाहिँ मिलाएर उहाँ चाहिँ चलाइरहेको थियो गाउँपालिका। अब चाहिँ अब तरिकाले चलाइरहेको छन्। के भनौँ म चाहिँ अब हाम्रो वाडा चाहिँ उहाँले अहिले जितेको, पहिला चाहिँ स्वतन्त्र जितेर चाहिँ कारणले गर्दा अहिलेको चाहिँ एमाले भएछ। अब दुईचोटि चाहिँ स्थानीय सरकारको चाहिँ चुनाव भइसक्यो। अब अहिलेसम्म त म त केही पनि सुविधा पाएको छैन, त्यस्तो केही प्रगति देखेको छुइनँ, खालि भ्रष्टाचारै भ्रष्टाचार।
भनेपछि एक लाइनमा भन्नुपर्दाखेरि अहिले चाहिँ मायादेवी गाउँपालिका भ्रष्टमा चुर्लुम्म डुबेको छ, त्यही बुझ्यो होइन एक लाइनमा भन्नुपर्दा?
त्यस्तै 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 बुझ्दा चाहिँ त्यस्तै देखिन्छ।
ए भनेपछि अब तपाईँको माओवादीको आउने दिनमा माओवादीको स्थानीय सरकार बन्यो भने यो चुर्लुम्म डुब्नबाट माथि चाहिँ झ्याप्पै उठ्ने भयो होइन?
होइन कहाँ त्यस्तो चाहिँ अब बहुमत आयो भने बल्ल हुन सक्छ, के एक्लै एक्लै कसैले केही गर्न सकिँदैन, एक्लै कसैले त्यस्तो चाहिँ टिम हुनुपर्छ।
ए बहुमत आयो भने तपाईँ चाहिँ चुर्लुम्म डुब्नबाट माथि उठाइदिनुहुन्छ माओवादी गाउँपालिका।
त्यस्तो अब सक्षम टिम भयो भने उठ्न सक्छ, अब असक्षम टिम हुने भने चाहिँ यस्तै हो।
हुन्छ, यहाँलाई धन्यवाद पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय। हामी अहिले चाहिँ ग्राउन्ड जिरो रिपोर्टिङमा रहेका छौँ र ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा आज हामी यस मायादेवी गाउँपालिका परिषदमा रहेका छौँ। स्थानीय जनताका समस्याहरू बुझ्ने प्रयत्न गरेका छौँ। स्थानीय सरकार आएपछि जनतालाई फाइदा भएको छ कि बेफाइदा भएको छ, ग्रासरुट पिपुलहरू के कसरी आफ्नो चाहिँ स्थानीय सरकार अथवा चाहिँ स्थानीय सरकारको कार्यालय जो छ गाउँपालिकामा आउँदाखेरि उनले चाहिँ आफ्ना समस्याहरू सजिलै चाहिँ समाधान भएको बुझेका छन् कि छैनन्, यिनै विषयवस्तुलाई सेरोफेरोमा आधारित रहेर हामी चाहिँ कुराकानी गर्नेछौँ। स्थानीय सरकार एउटा यस्तो सरकार हो जसले चाहिँ चाहे किसान होस्, चाहे चाहिँ सरकारी जागिरे होस्, चाहे चाहिँ पशुपालन गर्ने होस् अथवा अन्य व्यवसाय गर्ने होस्, सबैको चाहिँ समस्यालाई बुझ्ने कार्य गर्दछ। र यसरी बुझिने कार्य गरिरहँदाखेरि स्थानीय सरकारले चाहिँ अहिले चाहिँ असफल भएको छ मायादेवी गाउँपालिका वा सफल भएको छ, यिनै विषयवस्तुमा हामी चर्चा परिचर्चा। दुईवटा पार्टीबाट गाउँपालिका अध्यक्ष र उपाध्यक्ष छन्। लोसपाबाट नर्मदा देवी उपाध्याय छन् भने हाम्रो ध्रुवनारायण चौधरी नेपाली कङ्ग्रेसबाट छन्। यसरी चाहिँ दुई पार्टी बिचको गाउँपालिका अध्यक्ष उपाध्यक्ष रहँदाखेरि उनीहरूमा के कस्ता मेलमिलापहरू रहेका छन्, उनीहरूमा के कस्ता चाहिँ एकतापूर्ण कार्यहरू भइरहेका छन्, यी विषयवस्तुको पनि हामी जरोसँग बुझ्ने प्रयत्न गर्नेछौँ र स्थानीय जनताको बोलीबाट हामी आज बुझ्ने प्रयत्न गरेका छौँ। स्थानीय सरकारले हामी जनताहरूको विभिन्न समस्यालाई बुझेर गाउँ गाउँमा जाने, त्यहाँका स्वास्थ्यका समस्याहरू बुझ्ने, त्यहाँका शिक्षाका समस्याहरू बुझ्ने, त्यहाँका यातायातका समस्याहरू बुझ्ने र अर्को कुरा तस्करीका समस्या समाधान गर्न पनि स्थानीय सरकार लाग्नुपर्छ। तर हामीले मायादेवी गाउँपालिका अगाडिबाट हेऱ्यौँ, तस्करीका ठुला सामानहरू बाइकमा 5-5 बोरा सामान चाहिँ बोकेर कुदाएर हिँड्दा पनि स्थानीय सरकार चाहिँ मौन छ। कस्तो स्थानीय सरकार त? स्थानीय सरकार त हरेक क्षेत्रको लागि पो बनेको हो। स्थानीय सरकारले हरेक क्षेत्र के चाहिँ तस्करीका सामानहरू नियन्त्रण गर्ने अधिकार स्थानीय सरकारभित्र पाइँदैन र स्थानीय सरकारको होइन र यी विषयवस्तुमा पनि हामी कुरा गर्नेछौँ। स्थानीय सरकारले जनताको समस्या समाधान गरेको खण्डमा मात्र त्यो स्थानीय सरकार सबल स्थानीय सरकार मानिन्छ र त्यो सबल स्थानीय सरकारले नै आउने दिनमा आफ्नो फेरि अस्तित्व स्वीकार गरेर फेरि सो ठाउँमा आएर चाहिँ आफ्नो कुर्सीलाई स्थापित गराउने प्रयत्न गर्नेछ। यिनै विषयवस्तुमा हामी चाहिँ कुरा गर्नेछौँ र हामी विभिन्न व्यक्तिहरूसँग। तपाईँ यहीँको हुनुहुन्छ?
मैले के गर्न आएको?
हजुर,
उजुर गर्न आएको।
के विषयवस्तुमा उजुरी गर्न आउनुभएको?
मैले मेरो पैसाले अन्ठनी नेताले
हजुर हजुर
लिएको 55,000 रुपियाँ त्यो तमसुक नगरिकन आफ्नै हातबाट लेखेर तमसुक
हजुर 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 हजुर
यसले मलाई दिएका।
हजुर।
अब त्यो पैसा 3 दिनमा दिनलाई आज 9 वर्ष बितिसक्यो।
हजुर।
मलाई ठगी गरेर उसले पैसा मेरो दिँदै दिँदैन।
हजुरको नाम के हो भन्नुहोस् त?
परमेश्वर।
परमेश्वर के?
उहाँ
परमेश्वर कुहार। अनि त्यो नेताको नाम के हो जसले ठगी गरेको छ?
अञ्जनी नेता बरेवा
अञ्जनी नेता। अञ्जनी के हो पुरा नाम थाहा छ उसको? के जात हो?
यादव।
अञ्जनी यादव। ए, बरेमाको हो।
बरेवा।
अनि तपाईँ स्थानीय सरकारमा आइराख्नु भएको छ, स्थानीय सरकारले तपाईँको समस्या सुन्यो कि सुनेन?
सुनेन।
सुनेन? कोसँग जानुभयो उजुरी गर्न?
मैले यहाँ गयो माथि, त्यहाँ प्रधानजी यो समस्या प्रधानजीको हातमा जान्छ, त्यो समस्या जस्तो छ त्यो राख।
हजुर हजुर। ए, गाउँपालिका अध्यक्षको हातमा जान्छ भनेका छन्। कहिले बोलाएछन् अब फेरि?
अहिले भेट भएको छैन।
भेट भएको छैन। अनि अब कुरेर बस्नुहुन्छ कि घर जानुहुन्छ, के गर्नुहुन्छ?
अब एक घन्टा मलाई 2 घन्टा 1.5 घन्टा चाहिँ बस्छु, त्यसपछि म जान्छु।
हजुर।
के गर्ने अब त्यहाँ खाना पऱ्यो, सुत्न पऱ्यो, त्यहीँ बस्छु बरेवामा
ए, अनि अब कतिचोटि आइपुग्नु भयो यहाँ गाउँपालिकामा आफ्नो पीडा लिएर?
दुईचोटि।
दुईचोटि आउनुभयो। अनि पहिलोचोटि आउँदा कसलाई भेट्नुभयो यहाँ?
एउटा चौकीदार थियो, त्यसले शनिबारको दिन थियो, त्यहाँ बन्द थियो, त्यसपछि म घुमेर घर फेरि एकचोटि आएँ।
हजुर। ए,
अब कुरा चलाउन पऱ्यो कि मेरो पैसा पाएन भने मेरो पैसा दिन चाहन्न। यो अञ्जनी नेताले नेता बनेर के यसको नेताले लात खाने कि जुत्ता खाने सर।
तपाईँले भन्न सक्नुहुन्छ त्यो कुन पार्टीको नेता हो त्यो अञ्जनी भन्ने?
अहिले
अहिले कुन पार्टीको नेता हो त्यो?
नेता कहाँ हो त्यो? भात खाउका हो साला, पार्टी पार्टी खाने भात हल्ला गर्ने।
ए, भतखौवा हो। ए ए हजुर। अब अहिले आएर अब तपाईँले चाहिँ अब गाउँपालिका अध्यक्षले यदि भेटेन भने गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ होला, त्यसपछि अब कार्यकारी अधिकृत हुनुहुन्छ होला, उहाँलाई भेटेर समस्या गएर भन्नुहोस् न, के भन्नुहुन्छ तपाईँले? यहाँ बस्नुभन्दा त त्यहाँ समस्या समाधान गर्नेतिर पहल गर्नु पऱ्यो नि, माथि गएर भन्नुहोस्।
भन्ने थियो। अहिले प्रधानजी आउनुहुन्छ, प्रधानजी, त्यसपछि यो समस्या समाधान गर्छन्, जस्तो हुन्छ त्यसो बोलाएर त्यसलाई समाधान गर्ने। यो हेरेर लेखेर भेट भएको छैन।
आदरणीय दर्शकज्यू, अहिले हामी पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेसको फिल्ड रिपोर्टिङको क्रममा आज हामी यस मायादेवी गाउँपालिकामा रहेका छौँ। मायादेवी गाउँपालिकाले के कति स्थानीय जनताका समस्यालाई बुझेको छ, के कसरी चाहिँ समाधान गर्ने पहल गरेको छ र स्थानीय सरकार आइसकेपछि जनताको पीडा बोध कतिको कम भएको छ अथवा पीडा बोध झन् बढेको छ या स्थानीय सरकारले स्थानीय जनता गरिब जनतालाई झन् पीडा दिने कार्य गरेको छ, यिनै विषयवस्तुमा हामी चर्चा परिचर्चा गर्नेछौँ। अहिले हामी एकजना वृद्ध बुवाको यहाँ चाहिँ गाउँपालिका परिसरमै बसिरहनु भएको छ। उहाँले आफ्नो पीडा बोध गर्नुभयो, पीडा सुनाउनु भयो। कस्तो दुःखदायी अवस्था। हामीले चाहिँ स्थानीय सरकार बनाएका छौँ, गाउँपालिका उपाध्यक्षको नेतृत्वमा शान्ति समिति चयन भएको छ र त्यो शान्ति समितिले चाहिँ अहिले चाहिँ विभिन्न समस्याहरू समाधान गर्ने पहल पनि गरेको हामीले चाहिँ विभिन्न गाउँपालिकामा भेटेका छौँ। तर यो मायादेवी गाउँपालिकामा हामीले यी वृद्ध बुवाको हामीले चाहिँ अवस्था हेऱ्यौँ कि उहाँ चाहिँ गाउँपालिकामा धाइरहनु पर्ने हो अथवा गाउँपालिकाले उहाँको समस्या समाधान गरेर समस्यामा पहल गरेर समस्यामा मलहम लगाउने काम गर्ने हो। यिनै विषयवस्तुमा हामी चर्चा परिचर्चा गर्नेछौँ र हामी विभिन्न व्यक्तिहरूको कुराकानीलाई हामीले चाहिँ अगाडि बढाउनेछौँ।
यही लेखेको छ, हेर।
आदरणीय दर्शकज्यू, यो चाहिँ 2071 साल 4 महिना 1 गतेको रहेको छ र यो चाहिँ परमेश्वर कुहार गाविस धक्दै बस्ने भनेर 19,000 लिएको रामबचन प्रसाद यादवले भनेर यहाँ प्रष्ट रूपमा रहेको छ, यहाँ दस्तखत रहेको छ। तर यत्रो वर्ष हुँदा पनि किन यसरी चाहिँ फटाई काम गरेको होला?
यहाँ 35 साल फेरि फेरि।
स्थानीय सरकारले समस्या समाधान गर्नुपर्ने हो र फेरि पनि अर्कोचोटि पनि 4 महिना 12 गतेमा उनले चाहिँ सोमबारको दिनमा रहेछ, फेरि 36,000 लिए रहेछ। कस्तो हामीले चाहिँ दुःखदायी अवस्था देखिरहेका छौँ। गाउँपालिकाले यस्ता चाहिँ वृद्धहरूको समस्या समाधान गरेर एउटा चाहिँ उनीहरूको पीडामा मलहम लाउने काम गर्नुपर्ने हो, तर त्यो गर्न सकिरहेको छैन। हामी तपाईँलाई ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा रहेका छौँ र हामी यसरी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा आज यस भैरवाबाट हामी चाहिँ यस मायादेवी गाउँपालिकाको परिसरमा रहेका छौँ र यो मायादेवी गाउँपालिका बरेवामा रहेको छ र अधिकांश खेतीयोग्य भूमि रहेको अवस्थामा यहाँ गाउँपालिकामा पनि अहिले चाहिँ विभिन्न डढेलो लागेर गहुँ खेती नष्ट भइरहेको छ। यस्तो अवस्थामा हामी विभिन्न जनताहरूको राय सल्लाह सुझाव लिनको लागि हामीले चाहिँ यस मायादेवी गाउँपालिका परिसरमा रहेका छौँ र हामी यसरी कुराकानी गर्ने रहँदाखेरि हामीले विभिन्न व्यक्तिहरूको समस्यालाई बुझ्यौँ। तपाईँ कहाँबाट आउनुभएको?
म बेडाउ गाउँपालिका।
ए, के कामले आउनुभएको यहाँ?
त्यस्तै हो, एउटा काम
ए हजुर, मायादेवी गाउँपालिकामा कुनै काम थियो त्यतिकै आउनुभएको?
त्यस्तै।
ए हुन्छ, हस्, धन्यवाद। हामीले यसरी चाहिँ विभिन्न व्यक्तिहरूको प्रतिक्रिया लिने प्रयत्न गरिरहेका छौँ। स्थानीय सरकारले चाहिँ के कस्ता फाइदाहरू गरेको छ, गाउँ गाउँमा सिंहदरबार आएको वास्तविक रूपमा देखिन्छ कि देखिँदैन, गाउँ गाउँमा स्थानीय सरकारले चाहिँ सिंहदरबारको रूप स्थापित गर्न सकेका छ कि छैन, विभिन्न जनताहरूको पीडामा मलहम लाउन सकेका छ कि छैन, विभिन्न मानिसहरूले चाहिँ के कसरी स्थानीय सरकारलाई बुझेका छन् भन्ने सम्बन्धमा हामी कुरा गर्नेछौँ। अहिले तपाईँ कहाँबाट आउनुभएको हो? ए भेडो गाउँपालिका। विशेष के कामले आउनुभयो? हामी विभिन्न व्यक्तिहरूको प्रतिक्रिया लिने प्रयत्न गर्नेछौँ। विभिन्न व्यक्तिहरूलाई हामीले चाहिँ सम्झाउने बुझाउने अथवा विभिन्न व्यक्तिहरूका पीडाहरू बुझ्ने प्रयत्न गरिरहेका छौँ। विभिन्न व्यक्तिहरूको पीडा बुझिरहँदाखेरि स्थानीय सरकारबाट मानिसहरू असन्तुष्ट भएका पनि हामीले भेटेका छौँ भने केही सन्तुष्ट भएका पनि हामीले भेटिरहेका छौँ। यस्तो अवस्थामा अब स्थानीय सरकारको काम कर्तव्य अधिकार जनताले पूर्ण रूपमा जानकारी नपाएर हो अथवा जनताले चाहिँ समस्या समाधानको तर्फ गाउँपालिकामा आएर पहल नगरेकोले हो के हो बुझ्न चाहिँ अहिले चाहिँ घोलमोल नीतिमै रहेको हामीले भेटिरहेका छौँ। हामी यसरी गाउँपालिका कार्यालयमा रहिरहँदाखेरि अहिले चाहिँ कतिपय कर्मचारीहरू चाहिँ हामी यसरी गाउँपालिकाभित्र जाँदाखेरि हामीले चाहिँ देख्यौँ सुतिरहेको पनि, उता बाटोमा हेर्नु भने ठुलो मात्रामा तस्करीका सामानहरू अहिले चाहिँ गइरहेको पनि हामी देख्यौँ। यो गाउँपालिका स्थानीय सरकारको काम कर्तव्य अधिकारले हेर्ने हो भने यो चाहिँ तस्करी नियन्त्रण गर्ने पनि एउटा उसको अधिकार क्षेत्रभित्र, तर उसले चाहिँ प्रहरीसँग समन्वय गरेर तस्करी नियन्त्रणमा ध्यान नदिएकै कारणले ठुलो सङ्ख्या यही गाउँपालिका अगाडिबाट पनि तस्करी भइरहेका छन्। के स्थानीय सरकारको काम कर्तव्य अधिकारभित्र तस्करी नियन्त्रण पर्दैन, राजस्व चुहावट पर्दैन भन्ने कुराले पनि औँला उठाइरहेको छ, विभिन्न चाहिँ प्रश्न प्रतिप्रश्न गरिरहेको छ। यिनै सेरोफेरोमा हामी कुरा गर्नेछौँ। हामी तपाईँले ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा रहेका छौँ र यो ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा हामी अहिले यो मायादेवी गाउँपालिकाको अगाडि रहेका छौँ। हामी विभिन्न व्यक्तिहरूसँग बुझ्ने प्रयत्न गर्नेछौँ, विभिन्न मानिसहरूका समस्यालाई बुझ्ने प्रयत्न गर्नेछौँ, विभिन्न चाहिँ कर्मचारीहरू चाहिँ समयमा आउँछन् कि आउँदैन, कर्मचारीहरूले चाहिँ सेवा सुविधामा कसरी काम गरिरहेको छन् भन्ने। दाइ कहाँबाट आउनुभयो तपाईँ?
कनौली।
कनौलीबाट। कति नम्बर वडा हो?
माधवी।
मायादेवी। अनि तपाईँ के कामले यहाँ आउनुभएको थियो?
यहाँ मेरो अपाहिजको
ए, के नाम हो तपाईँको?
मेरो अजित।
अनि तपाईँ स्थानीय सरकारबाट अहिले सन्तुष्ट हुनुहुन्छ? स्थानीय सरकारले धमाधम तपाईँहरूको समस्या बुझिरहेको छ?
कहाँ बुझिरहेको?
बुझिएको छैन?
बुझेको छैन। अहिले यति दिन भयो, मेरो एक महिना भयो, अहिलेसम्म काम भएन।
ए, अनि तपाईँले को कोलाई आएर यहाँ चाहिँ भेट्नुभयो?
अब यहाँ त सबै कर्मचारीलाई भेट भयो, आज भोलि आज भोलि गरेछ, अहिलेसम्म काम भएको छैन, गरेको छैन।
ए, कामै गरेका छैनन्। भनेपछि तपाईँले गाउँपालिका अध्यक्ष उपाध्यक्षलाई पनि भेट्नुभयो होला,
कहाँ भेट भयो?
के भन्यो उनले?
उनीहरू भन्दैछ अब गाउँपालिकामा गएर
होइन, गाउँपालिका त यही नै हो नि।
यही हो, यहीँ यहाँ
ए, भनेपछि तपाईँ गाउँपालिका अध्यक्षसँग सन्तुष्ट हुनुहुन्न कि हुनुहुन्छ?
हुनुहुन्छ, ठिकै छ, सदस्यहरू अध्यक्षहरू ठिकै छ, तर यहाँको कर्मचारीहरू लफडा।
हजुर। ए, कर्मचारीले बदमासी काम गरेका छन्।
हजुर,
कर्मचारीले भनेपछि गाउँपालिका अध्यक्षलाई पनि टेरेनन् क्या हो?
अब कुनै यो त मलाई थाहा छ,
अनि गाउँपालिका अध्यक्षले टेरे भए त धमाधम काम गर्थे, तपाईँको समस्या समाधान गर्थे, एक एक महिनासम्म धाएर आउन चाहिँ भन्थेनन् होला। कतिचोटि आइपुग्नु भयो भन्नु त यहाँ?
दुई तिनचोटि भयो।
दुई तिनचोटिमा यसरी चाहिँ आउने जाने क्रम भइराखेको छ। अब कहिले बोलाएको छन् फेरि?
अब म्याडमै छैन यहाँ, भोलि
अब म्याडमै छैन।
कहिले आउने गरे म्याडम?
आउनु।
अब भन्नुहुन्छ अब भोलि आउने या पर्सि आउने,
कार्यकारी अधिकार त कोही अरूलाई दिएर गयो होला नि त त्यो म्याडमले।
दिए छैन। यो त यति कुरो त मलाई थाहा छैन, भन्नुहुन्छ भोलि आऊ या पर्सि आऊ।
अब तपाईँको समस्या समाधान भएन भने एक महिनादेखि दौडधुप गरिराख्नु भएको छ, यो समस्या समाधान भने के गर्नुहुन्छ अब?
अब के गर्ने, अब यस्तै हो, अब आज भोलि गरेछ, अब के गर्ने, अब पछिको कुरा पछि
हुन्छ, धन्यवाद यहाँलाई। आदरणीय दर्शकज्यू, हामी चाहिँ पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेसको यो चाहिँ रूपन्देही जिल्ला अन्तर्गतको मायादेवी गाउँपालिकामा ग्राउन्ड जिरो रिपोर्टिङमा कुरा गरिरहेका छौँ। र आजको लागि पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेसको यो रिपोर्टिङको हाम्रो क्रममा आज यहीँ सकिन्छ। भोलि पुनः हामी रिपोर्टिङ गर्ने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।